सिन्धुली मरेन खोलाका रबिन सुन्दास आफ्नो भविष्य सुन्दर बनाउन काठमाडौँ छिरेका थिए। किशोर उमेरदेखि नै यातायात क्षेत्रमा काम गरेका उनले रिता सुन्दाससँग बिहे गरे। सुखद दाम्पत्य जीवनकै बीच उनीहरूको जीवनमा अझै खुसी थपियो जब उनीहरूको छोरा जन्मियो। तर सुन्दास दम्पतिको जीवनमा विपद आइलाग्यो। छोरा जन्मिएको 11 दिनमै रितालाई ब्रेन ह्यामरेज भयो। उनीहरूको परिवारमा ग्रहण लागेको जस्तो भयो। नाबालक छोरा च्यापेर रबिन श्रीमतीको उपचारमा भौतारिन थाले। पत्नीको उपचारमा उनले कमाएको सबै पैसा सकियो। उनले काठमाडौँमा घर बनाएका थिए, 6वटा गाडीका मालिक भइसकेका थिए। तर 4 वर्ष श्रीमतीको उपचार गर्दा उनी खाली हात भएका छन्। रबिनका अनुसार श्रीमतीको उपचारमा उनको 2 करोड भन्दा बढी खर्च भइसक्यो। डाक्टरहरूले यसको उपचार छैन भन्छन्, तर सास रहन्जेल आश हुन्छ भन्दै उनी श्रीमतीलाई ठिक बनाउन दौडिरहेकै छन्। 32 वर्षीय श्रीमतीलाई लिएर उनी अहिले नयाँ दिल्ली पुगेका छन्। उनका अनुसार नेपालमा भन्दा भारतमा उपचार सस्तो रहेछ। नेपालमा प्रत्येक महिना 4 लाख भन्दा बढी खर्च हुन्थ्यो, भारतमा 1 लाखमा भइरहेको छ। रिताको अहिले आयुर्वेदिक विधिबाट समेत उपचार भइरहेको छ। उनलाई 6 महिना दिल्लीमै राखेर उपचार गराउने सोचमा रबिन रहेका छन्। 6 महिना उपचार गराएपछि मात्र ठिक हुने नहुने प्रष्ट हुन्छ भनेका छन् डाक्टरले। श्रीमतीको उपचारमा 4 वर्ष भौतारिसकेका रबिनको अनुभव के भन्छ भने सरकारले भने जस्तो सहज र सुलभ उपचार नेपालमा छैन। गरिबहरूका लागि होइन रहेछ सरकार। सरकारलाई जनताको अभिभावक भनिन्छ, तर मेरो लागि नेपाल सरकार अभिभावक भएन। सानो बच्चाले न आमाको माया पायो न त बाबाको साथ। यो भन्दा दुःखको कुरा के हुन सक्छ र? उनी विरत्तिन्छन्। श्रीमतीको उपचारका लागि उनी अहिले सामाजिक सञ्जालबाट सहयोग मागिरहेका छन्। सुन्दास दम्पति त एउटा उदाहरण मात्र हो। यस्ता थुप्रै नेपाली छन् जो औषधि उपचारमा हुने खर्चकै कारण गरिबीको रेखामुनि धकेलिने गरेका छन्। नेपालमा प्रत्येक वर्ष करिब 6 लाख मानिस महँगो स्वास्थ्य उपचारका कारण आर्थिक रूपमा विपन्न हुन पुगेका युनिभर्सल हेल्थ कभरेज नामक रिपोर्टले देखाएको छ। सन् 2024मा प्रकाशित नेपाल जीवन स्तर सर्वेक्षण अनुसार 20.27% जनसङ्ख्या अझै पनि गरिबीको रेखामुनि रहेको छ। यसको अर्थ लगभग 58,63,000 नेपालीहरू दैनिक आवश्यकता पूरा गर्न असमर्थन रहेको छ। गरिबीको रेखा निर्धारण गर्दा प्रति व्यक्ति वार्षिक खर्च 72,908 रुपियाँ भन्दा कम हुनेलाई गरिब मानिएको छ। यसको आधारमा प्रतिदिन लगभग 200 रुपियाँ भन्दा कम खर्च गर्ने व्यक्तिलाई गरिबीको रेखामुनि राखिएको छ। वर्षेनी यति ठूलो जनसङ्ख्या गरिबीको रेखामुनि धकेलिनुका पछाडि स्वास्थ्य क्षेत्रमा हुने कमिसनको खेल प्रमुख रहेको जानकारहरू बताउँछन्। यो त माथिल्लो तहको बेथिति भयो। फार्मेसीले प्रेस्क्रिप्सन दिँदा नबुझेर गलत औषधिमा हुने उपचार खर्च, गलत औषधि सिफारिस, रोग निदानका लागि अस्पताल चहार्नुपर्ने बाध्यताले पनि उपचार महँगो भइरहेको छ। संविधानको मौलिक हकले प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुने लेखिएको छ, तर नागरिकको सबैभन्दा ठूलो चुनौती स्वास्थ्य सेवा नै रहेको छ। विश्व स्वास्थ्य संगठनद्वारा प्रकाशित दक्षिण पूर्वी एसिया क्षेत्रमा सर्वव्यापी स्वास्थ्य पहुँच र स्वास्थ्य सम्बन्धी दिगो विकास लक्ष्यको प्रगति सम्बन्धी प्रतिवेदनले नेपालमा स्वास्थ्य उपचारमा हुने व्यक्तिगत खर्चका कारण प्रत्येक वर्ष 30 लाख जनाले आर्थिक कठिनाई बेहोर्नु परेको देखाएको छ। प्रतिवेदनका अनुसार उपचारमा हुने खर्चका कारण वर्षेनी नेपालमा 4,96,000, भारतमा 5 करोड 79 लाख, इन्डोनेसियामा 8,57,000, मालदिप्समा 8,000, म्यानमारमा 3,45,000, श्रीलङ्कामा 15,000, बङ्गलादेशमा 1 करोड 16 लाख मानिस गरिबीको रेखामुनि जाने गरेका छन्। भुटानमा यो संख्या 78 मात्र छ भने थाइल्यान्डमा 0 रहेको छ। स्वास्थ्य मन्त्रालयले केही वर्ष अघि सार्वजनिक गरेको एउटा तथ्याङ्कले पनि औषधि उपचारमा सर्वसाधारणले ठूलो रकम खर्च गर्नुपर्ने देखाएको थियो। जीवनभर कमाएको सम्पत्ति औषधि उपचारका लागि बेच्नु परेका उदाहरण हाम्रो समाजमा सस्तै छन्। यसको एउटा मुख्य कारण राज्यको नीति स्थिर नहुनु पनि हो। सरकारी अधिकारीहरू नै यो कुरा स्वीकार गर्छन्। राष्ट्रिय आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारी भन्छन्, सरकार स्थिर छैन, जसका कारण स्वास्थ्य सम्बन्धी गम्भीर कुरामा ध्यान जान सकेको छैन। सरकारमा भएका मानिसहरूलाई कुर्सीको लोभ छ र गरिब जनता उपचार अभावमा मरिरहेका छन्। यहाँ त उपचार गराउँदा गराउँदै गरिबीको रेखामुनि जान लागेका छन्। स्वास्थ्य जस्तो गम्भीर कुरामा दलहरू एक भएर ठोस कदम चाल्नु आवश्यक छ। सरकारले ल्याएको स्वास्थ्य बीमा योजनाले पनि उपचारमा सहयोग नभइरहेको बुझाइ उपाध्यक्ष अधिकारीको छ। उनी भन्छन्, खासमा बीमाले बिरामीहरूलाई दुःख दिएको छ। जुन जिल्लामा बीमा गरायो त्यही जिल्लामा मात्र उपचार गर्नुपर्ने हुँदा समस्या छ। सरकारले यसमा ध्यान दिनुपर्ने देखिन्छ। अन्य देशमा स्वास्थ्य र शिक्षाप्रति सरकार गम्भीर हुन्छ, तर नेपाल जस्तो विकासोन्मुख देशमा कुर्सीको खेलमा गम्भीर छन्। स्वास्थ्य र अर्थतन्त्रको सम्बन्धबारे बहसको आवश्यकता रहेको औल्याउँछन् जनस्वास्थ्य विज्ञ डाक्टर समीर मणि दीक्षित। उनी भन्छन्, सरकारले काम नगरेको होइन, तर अझ धेरै गर्न बाँकी छ। सरकारले नागरिकलाई दिइराखेको अरू सुविधाबाट तानेर स्वास्थ्यलाई सहज बनाउनु पर्छ। जटिल रोगका लागि मात्र नभई मानसिक स्वास्थ्य लगायत अन्य रोगको उपचारमा पनि सुविधा दिनु आवश्यक छ। स्वास्थ्य जस्तो गम्भीर विषयमा सरकारको होमवर्क नै पुगेन। 8 प्रकारका बिरामीलाई सहुलियत। स्वास्थ्य मन्त्रालयले विपन्न नागरिक कोष अन्तर्गत 8 प्रकारका जटिल रोगका बिरामीलाई सहयोग गर्ने गरेको छ। मुटु रोग, क्यान्सर, मृगौला रोग, अल्जाइमर, पार्किन्सन्स, टाउको र मेरुदण्डको चोट र सिकल सेल एनिमिया भएका बिरामीले उपचारमा सरकारी सहुलियत पाउँछन्। मृगौलाको उपचारमा 1 लाख सहयोग पाइन्छ। मृगौलाको हेमोडायलाइसिस 1 वर्षसम्म निशुल्क छ। मृगौला प्रत्यारोपणका लागि 2 लाख र प्रत्यारोपणपछि औषधिका लागि 1 लाख नगद सरकारले दिन्छ। नेपालमा उपचार सम्भव नभई मन्त्रालयबाट स्वीकृत भएर विदेश लागे थप 1 लाख पाइन्छ। अन्य रोगका लागि पनि 1 लाख सहुलियत निर्धारण गरिएको छ। यी रोगको उपचार महँगो भएका कारण सरकारले दिने रकमले बिरामी र तिनका परिवारलाई थोरै मात्र राहत पुग्ने गरेको छ। औषधि र विभिन्न परीक्षणका लागि अस्पतालले बाहिर पठाउने हुँदा बढी खर्च लाग्ने गरेको भुक्तभोगीहरू सुनाउँछन्। उदाहरणका लागि निजी अस्पतालमा क्यान्सरको उपचार गर्न 10 देखि 15 लाख र मृगौला प्रत्यारोपण गर्न 8 देखि 10 लाख रुपैयाँ खर्च लाग्छ। सामान्य पत्थरी र एपेन्डिक्सको उपचार गर्न औषधि र वार्ड चार्ज बाहेक सरकारी अस्पतालमा 20 देखि 40 हजार रुपैयाँसम्म शुल्क तिर्नुपर्छ। मस्तिष्कघातको उपचारका लागि 40 देखि 80 हजार रुपैयाँसम्म तिर्नुपर्छ। सरकारी अस्पतालमा सरकारले सहुलियत दिए पनि पालो पाउन 6 देखि 8 महिनासम्म कुर्नुपर्ने बाध्यता रहेको छ। यी त भए समस्याका कुरा। तमाम समस्याका बावजुद राम्रा कुरा पनि थुप्रै छन्। नेपालमा एकै दिनमा पाइने स्वास्थ्य सेवाका लागि बेलायतमा झन्डै 2 महिना कुर्नुपर्छ। लन्डनकै सबै अस्पतालमा अङ्ग प्रत्यारोपण हुँदैन, तर कर्णाली प्रदेशको अस्पतालले मृगौला प्रत्यारोपण गर्दैछ। बाँसबारीको मुटु अस्पतालमा विश्वकै सस्तो मध्येको मूल्यमा ओपन हार्ट सर्जरी हुन्छ। गुणस्तर पनि अन्तर्राष्ट्रिय स्तरको छ। संसारको विकसित देश र हाम्रा देशको न्युरो सर्जरी उस्तै छ, तर मूल्यमा आकाश जमिनको अन्तर छ। 200-300 देखि 500-700 रुपैयाँमा ओपिडी टिकट काटेर विशेषज्ञ डाक्टर भेट्न पाइन्छ, जुन युरोप अमेरिकामा निकै मुस्किल छ। क्यान्सर भएको पत्ता लाग्यो भने भोलिपल्टैबाट उपचार सुरु गर्न सकिन्छ। बालबालिकाको क्यान्सरको निशुल्क उपचार हुन्छ। राज्यले निशुल्क मृगौला उपचार गर्छ। जलनदेखि मुख्य र घातक रोगको उपचार निशुल्क जस्तो छ। बेलायतमा स्वास्थ्य सेवा निशुल्क भए पनि औषधिको पैसा तिर्नुपर्छ, तर आधारभूत औषधि नेपालमा पनि निशुल्क पाइन्छ। दाँतको उपचार विश्वभर निकै महँगो छ। कति धेरै मान्छे विदेशबाट नेपाल आएको बेला दाँतको उपचार गराएर फर्किने गर्छन्। नेपालमा दाँतको उपचार सस्तो छ। कर्णाली जस्तो विकट ठाउँमा मेडिकल कलेज छ। देशभर अङ्ग प्रत्यारोपण जस्तो जटिल सेवा विस्तार हुँदैछ। महामारीहरूमा सरकारले निशुल्क सेवा दिन्छ।
स्वास्थ्य बीमाले धेरैलाई ठूलो राहत दिएको छ। स्वास्थ्य बीमामा हालसम्म सरकारले 12 अर्बभन्दा बढी खर्च गरिसकेको छ। शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका अनुसार आर्थिक वर्ष 2077-78 देखि 2080-81 सम्म 8 प्रकारका गम्भीर बिरामीको संख्या 1,43,135 रहेको छ र उनीहरूलाई 12 अर्ब 37 करोड भन्दा बढी सहुलियत रकम बाँडिएको छ। साथै देशभर 6743 वडामा रहेका आधारभूत स्वास्थ्य सेवा केन्द्रमा 98 प्रकारका औषधि, खोप लगायत स्वास्थ्य सेवा निशुल्क उपलब्ध गराउन स्वास्थ्य मन्त्रालयले 1 अर्ब 28 करोड विनियोजन गरेको छ। सरकारले दिएका सेवा सुविधाको बारेमा मानिसहरूलाई पर्याप्त जानकारी नरहेको बताउँछन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्रकाश बुढाथोकी। उनी भन्छन्, सरकारले स्वास्थ्यमा पहुँच र सुविधाका लागि विभिन्न योजना ल्याएको छ, तर यसबारे पूर्ण जानकारी नहुँदा उपचारमा समस्या भोगिरहनु परेको छ। नागरिकलाई विभिन्न प्रकारको सुविधा दिएको छ, यसबारे जानकारी लिनुपर्छ। सबै बिमाको पहुँचमा आउनुपर्छ।
AI partner, iSTEAM Lab Private Limited, innovating beyond boundaries.